सिरहाको लाहानमा रहेको लाहान मेरी चिल्ड्रेन एकाडेमीले खगोल विज्ञानका विभिन्न विषयमा विद्यार्थीलाई किताबमा पढेको विषयवस्तुका बारेमा प्रत्यक्ष देखाउन इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा प्लानेटोरियम सो सम्पन्न गरेको छ। इजमाले नेपालमा भित्र्याएको प्रविधिबाट लाहान मेरी चिल्ड्रेन एकाडेमीमा अध्ययनरत विद्यार्थीहरूले अत्याधुनिक प्रविधिसहितको मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी लिएका थिए। प्रदर्शनी हेरेपछि लाहान मेरी चिल्ड्रेन एकाडेमीका विद्यार्थीहरू खगोल विज्ञानका विषयमा नजिकबाट थाहा पाउने मौका पाएको बताउँछन्।
I think the student must try it at once, and I think this is the planetarium which we must at last we have to take.
हामीले त के भन्छ बुकमा कुरा पढ्छौँ हैन, तर रियालिटीमा कस्तो हुन्छ हामीले यसबाट धेरै कुरा थाहा त त्यति कुरा थाहा हुन सक्दैन, तर हामीलाई धेरै दिनसम्म थाहा रहन।
विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल लाहान मेरी चिल्ड्रेन एकाडेमीले हाल नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन सञ्चालन गर्दै आएको स्कुलका संस्थापक प्रिन्सिपल पाण्डव हमाल ठकुरी बताउनुहुन्छ।
हाल विद्यालयको यो 20औं वर्ष पार गरी 21औं वर्षमा प्रवेश भएको अवस्था हो। 2053 सालको लास्ट 2054 सालदेखि विद्यालय सञ्चालन गरेका हौँ। अहिलेसम्म पुग्दाखेरि आफ्नो 11-12 कक्षासम्म सञ्चालन गरेको अवस्था छ।
अहिलेको युग सूचना सञ्चार तथा विज्ञानको युग हो। विज्ञान प्रविधिको तीव्र विकासले ल्याएको आधुनिकतासँगै फेरिएका सामाजिक मूल्य मान्यताले विद्यार्थीको इच्छा आकांक्षामा समेत परिवर्तन ल्याइदिएको अवस्थामा विश्व बजारमा बिकाउ हुन सक्ने शिक्षा लाहान मेरी चिल्ड्रेन एकाडेमीले विद्यार्थीलाई दिँदै आएको छ।
मूलभूत रूपमा प्राविधिक शिक्षा र व्यावहारिक शिक्षाको आवश्यकता छ। किनभने अहिले यो हाम्रो यो पाठ्यक्रममा पनि कस्तो देखिएछ भन्दाखेरि जुन हिसाबको शिक्षा हुनुपर्ने हो अहिले हाम्रो जस्तो मुलुकमा, त्यहाँ अलिकति कता न कता यो हामी चुकेका जस्तो लाग्छ। र अहिलेको शिक्षा चाहिँ विविध शुद्ध रूपमा यो अहिले यो विश्व नै एउटा के छ भनेदेखि यो ग्लोबलाइज युगमा आइसकेपछि हाम्रा विद्यालयले पनि एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सकोस् भन्ने किसिमको शिक्षा ल्याउनु पर्छ। र त्यसको लागि चाहिँ यो प्राविधिक शिक्षा सँगसँगै अहिले युग सोच शिक्षामा हामी चाहिँ विद्यार्थीलाई त्यो ढाल्नुपर्छ जस्तो लाग्छ अहिले यो हाम्रो नेपालको कन्टेक्स्ट भन्दाखेरि।
नेपालको शैक्षिक विकासमा संस्थागत विद्यालयको भूमिका महत्त्वपूर्ण भएको भन्दै लाहान मेरी चिल्ड्रेन एकाडेमीका संस्थापक प्रिन्सिपल पाण्डव हमाल ठकुरी प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउन मोफसलका संस्थागत विद्यालय लाग्नुपर्ने बताउनुहुन्छ।
वास्तवमा भन्नुपर्दा अहिलेको संस्थागत विद्यालयहरूले अथवा निजी विद्यालयले राज्यको 30% यो भूभाग अथवा यो शिक्षा क्षेत्र ओगटेको अवस्थामा राज्यलाई एउटा ठुलो कन्ट्रिब्युसन गरेको छ। त्यो सँगै गुणात्मक शिक्षा सँगसँगै यो एउटा यो बजारमा प्रतिस्पर्धा लागि त्यो किसिमको विद्यार्थी उत्पादन गरेको छ। त्यस कारणले पनि हामी निजी विद्यालय सञ्चालकहरूले गर्व गर्नुपर्ने अवस्था छ। हामी सञ्चालक साथीहरू र तमाम राज्यसँग सहकार्य गरेर र सँगसँगै यो नयाँ युग नयाँ प्रविधिलाई जोडेर चाहिँ हामी शिक्षालाई अझै फड्को मार्नुपर्ने अवस्था चाहिँ फेरि पनि देख्छौँ। मोफसलमा रहेका र सिटी र सहरमा रहेका विद्यालयहरूको केही हदसम्म भिन्नता छ। त्यसका लागि पनि मोफसलमा भएका विद्यालयहरूले त्यसलाई चाहिँ मिट गर्नको लागि नयाँ टेक्नोलोजी नयाँ प्रविधिसँग जुटेर सहरका विद्यालयहरूसँगको सहकार्य गरेर र सँगसँगै अलिकति युगलाई सुहाउँदो यो प्रविधिहरू चाहिँ आफ्नो विद्यालयभित्र आएर त्यहाँनिर केही गर्न सकिन्छ। त्यसलाई चाहिँ मेरो एउटा समग्र रूपमा चाहिँ सबैलाई पनि रहन्छ र त्यो मैले पनि अङ्गीकार गर्नुपर्ने कुराहरू देख्छु म।
राज्यले बनाएको ऐन कानुन नीति नियमभित्र रहेर संस्थागत विद्यालय सञ्चालन गर्न कठिनाई भइरहेको अवस्थामा पनि संस्थागत विद्यालय सञ्चालकहरू शिक्षा सेवा हो व्यापार होइन भन्दै विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन लागि परेको लाहान मेरी चिल्ड्रेन एकाडेमीका संस्थापक प्रिन्सिपल पाण्डव हमाल ठकुरी बताउनुहुन्छ।
राज्यले बनाएको ऐन कानुन नियम कतिपय कुराहरूले चाहिँ हामीलाई गाह्रो पारेको अवस्था छ। हामीले हाम्रो शिक्षालाई अथवा हाम्रो धर्मलाई हाम्रो पेसालाई सम्मानित बनाउनको लागि शिक्षालाई चाहिँ एउटा सेवा सँगसँगै व्यावसायिकता जोडे पनि मुलुकको हिसाबले अगाडि बढ्नुपर्ने अवस्था छ। किनभने बालबालिकाको उज्जवल भविष्य नै भोलि देशको कर्णधार हुन्छन् र एउटा सम्पत्ति हुन्छ र हरेक अभिभावकको त्यो भन्ने एउटा चाहिँ लक्ष्य भएको हुनाले हामीले त्यसपछि चाहिँ जहिले पनि गम्भीर हुनुपर्ने अवस्था देखिन्छु।
शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल लाहान मेरी चिल्ड्रेन एकाडेमीले विद्यार्थीलाई कक्षा कोठा र पाठ्य पुस्तकमा मात्रै सीमित नराखी विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै लगेको छ, जसका कारण स्कुलमा अध्ययनरत विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याइरहेका छन्।
यो विद्यालय पनि अहिले 21 वर्षमा प्रवेश गरिरहेको अवस्थामा 2068 सालमा जिल्लामा उत्कृष्ट रिजल्ट प्राप्त गरेको छ। 2070 सालमा जिल्लामा उत्कृष्ट रिजल्ट प्राप्त गरेको छ, जिल्ला प्रथम भएको अवस्था छ। ती सबै कुरा सम्मेलन गर्दाखेरि र मेरा विद्यार्थीहरू भाइ।
बहिनीहरू हरेक क्रियाकलापमा, जुनसुकै क्रियाकलाप अतिरिक्त क्रियाकलापमा पनि प्रथम र द्वितीय भएर चाहिँ जुन जुन हिसाबले उनीहरू आएको छ त्यसले म गर्व गर्छु। मेरो शिक्षक साथीहरूले गर्व गर्नुहुन्छ, अभिभावकजीले गर्व गर्नुहुन्छ। त्यही हिसाबले पनि विद्यालय चाहिँ राम्रो भएको मलाई चाहिँ महसुस भएको छ।
शिक्षण प्रक्रिया वा सिक्ने सिकाउने विधिमा पछिल्लो समय आमूल परिवर्तन आइसकेको छ। यो अवस्थालाई मध्यनजर गर्दै लाहान मेरी चिल्ड्रेन एकाडेमीले पनि शिक्षा क्षेत्रमा आएको परिवर्तन, अभिभावकको माग तथा विद्यार्थीको मनोविज्ञान सुहाउँदो वातावरणमा विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको छ।
मलाई लाग्छ जति पनि विद्यालय सञ्चालन गर्ने साथीहरूले आफ्ना विद्यालय राम्रो बनाऊ भन्ने सबैको परिकल्पना हुनसक्छ, त्यो स्वाभाविक हो, गर्नुपर्छ। र मलाई के लाग्छ भनेदेखि अहिले मैले सञ्चालन गरेको विद्यालय जुन छ लाहान मेरी चिल्ड्रेन, अब 21 वर्षमा प्रवेश गरिरहँदाखेरि अहिलेको युग सुहाउँदो शिक्षाहरू मैले हर सम्भव दिने प्रयास गरेको छु। अहिलेको युग सुहाउँदो, प्रविधि सुहाउँदो कम्प्युटरको व्यवस्था, साइन्स ल्याबको व्यवस्थाहरू, त्यसपछि आएर पुस्तकालयको व्यवस्थाहरू र त्यो सँगसँगै बढीभन्दा बढी मूलभूत रूपमा पाठ्यक्रममा आधारित भन्दा अतिरिक्त क्रियाकलापहरू उनीहरूको मौलिकता, मौलिक उपार्जन गर्ने खालको शिक्षा अब आवश्यकता र त्यो दिनुपर्छ।
आजका विद्यार्थी भोलिको देश चलाउने खम्बा हुन्। ती विद्यार्थीलाई सक्षम बनाउन गुणस्तरीय शिक्षाको आवश्यकता छ। तसर्थ लाहान मेरी चिल्ड्रेन एकाडेमीले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन कुनै कन्जुसाइ नगर्ने प्रिन्सिपल पाण्डव हमाल ठकुरी बताउनुहुन्छ।
एभ्री मन्थ्सको लास्टमा टेस्ट इक्जाम लिन्छु, कति के बुझे बुझेन त्यसलाई हामी अवलोकन गर्छौँ, एउटा पाटो भयो। अरू कुरा हामी के गर्छौँ भनेदेखि हरेक टर्मिनल इक्जाम पश्चात चाहिँ अभिभावकजीहरू माझमा चाहिँ आफ्ना विद्यार्थी र विद्यालयको बारेमा एउटा छलफल विषयवस्तु चलाउँछौँ, त्यहाँ बहस चलाउँछौँ। त्यहाँ छलफल गर्दा कुन कुरा राम्रो हो त्यो कुरा हामी लिन्छौँ र त्यो कुरा लागू गर्छौँ। विद्यार्थीहरूलाई चाहिँ नयाँ कुराहरूको खोज गरेर भिजुअलाइज, उनीहरूलाई चाहिँ प्रोजेक्टरद्वारा भिजुअलाइज गरेर क्लासहरूमा डेमोन्स्ट्रेसन गराउँछौँ र त्यस सँगसँगै उनीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापको लागि हामी चाहिँ के छ भने टुर प्याकेज बनाउँछौँ र राम्रो ठाउँहरूको अवलोकन गराउँछौँ। त्यो हिसाबले हामीले चाहिँ विद्यार्थीलाई अहिले त्यो दिइरहेको अवस्था हो।
शैक्षिक गुणस्तर, अतिरिक्त क्रियाकलापदेखि भौतिक पूर्वाधारसम्म व्यवस्थित र परिष्कृत गर्दै लगेको कारण लाहान मेरी चिल्ड्रेन एकाडेमी विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै गएको छ।